केही समय अघिदेखि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले लोकदोहोरी गायक बालचन्द्र बराललाई लगाएको निलम्बन फुकुवा गरेको छ। बालचन्द्र बराल र उनको टिमले लाइभ दोहोरी गीत गाउँदा लोक संस्कृतिको मर्म बिर्सिएर गाएको भन्दै लोकदोहोरी प्रतिष्ठानले संस्थाका केन्द्रीय सदस्य समेत रहेका बालचन्द्र बराललाई 6 महिनासम्मका लागि निलम्बन गरेको थियो। प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगर र महासचिव शिव हमालले एक विज्ञप्ति जारी गर्दै गायक बालचन्द्र बरालमाथि लगाएको निलम्बन फुकुवा गरेको जानकारी गराएका छन्। यसैबीच गायक बालचन्द्र बरालले पनि निलम्बन पत्र सामाजिक सञ्जाल फेसबुकमा सेयर गर्दै लेखेका छन्, नमस्कार, म लोकदोहोरी गायक बालचन्द्र बराल। धेरै कुरा सोचे, सेयर गरौँ नगरौँ पनि लाग्यो, धेरै समय कुरे पनि। अर्को मन सोचे मेरो रिस गर्ने मात्रै हुनुहुन्न, माया गर्ने पनि हुनुहुन्छ। मैले जानकारी दिनुपर्छ भन्ने लाग्यो। करिब 6 महिना अगाडि मेरो आफ्नै संस्थाबाट निलम्बन भएको हरेक मिडियाबाट छरपष्ट भएपछि धेरैमा भ्रम पनि भयो। गीत गाउन नपाउने हो रे, कतै जान मिल्दैन रे, त्यस्तो पनि थिएन। केवल म संस्थाको गतिविधिमा मात्र बाहिर थिएँ। मलाई मेला महोत्सव देश विदेश कतै बन्देज थिएन, हिँडी पनि रहेको थिएँ। अब पुनः संस्थामा जोडिनका लागि यो पत्र आएपछि हजुरहरूको खुल्दुली मेटाउनका लागि मलाई माया गर्ने आफन्तजन सङ्गीत प्रेमीहरूमा निलम्बन फुकुवा भएको जानकारी गराउन चाहन्छु। जय लोकदोहोरी। गायक बालचन्द्र बरालमाथि संस्थाले गरेको निलम्बनको अवधि सकिएको र समयावधि सकिए पश्चात निलम्बन फुकुवा गरेको प्रतिष्ठानको केन्द्रीय सचिवालय टिमले जानकारी समेत गराएको छ।